ल हामी चाहिँ शुभ यात्रा हाम्रो नातिनीको पास्नीमा हिँड्यौँ भोज खान। मेरो आमाको चाहिँ पनातिनी होइन, तिम्रो नातिनीको नातिनी, मेरो चाहिँ नातिनी भदैनीको छोरीको पास्नी खान हिँड्यौँ हामी सुनसरी राजाबास प्रकाशपुरमा।
नातिनीको
हाम्रो शुभ यात्रा। 2081 जेठ महिनाको 17 गते। यति गर्मी छ घरमा बस्दा त जस टेम्पूमा हिँड्दा त अलिक शीतलै हुँदो रहेछ। गर्मी, हाई गर्मी, गर्मीले मर्ने बेला भइसक्यो। अब चाहिँ हाम्रो टेम्पूलाई खाना चाहियो अरे, त्यही भएर यसो खाना खुवाउने तर्खरमा हामी चाहिँ पेट्रोल पम्पतिर लाग्दैछौँ। टेम्पू पनि खाना नखाइ त चल्दैन रहेछ नि त। लाइनमा कति टाइम लाग्ने हो नि। गाडी टेम्पू भोकाएका जति सबै पेट्रोल पम्पमा लाइन लाग्नु पर्यो। पर्खाइहाल्यो। कस्तो लागिरहेछ आमा? रमाइलो लागिरहेछ? छोटी आमा पनातिनीको पास्नी खाने, जनातीको पनि खाने हो कि जनातिनीको पनि खाने होइन? खानुपर्छ, खाने होला, खानुपर्छ।
खाने होला। यसो
यो कुरा चाहिँ मेरो खानुपर्छ नि।
जनाती भनेपछि त्यो नाति पनातिनी त हो।
ल
नाति
खानुपर्छ है। अलिक वर्ष अब 10-15 वर्ष बाँच्यो भने त खानु पाइन्छ।
15 वर्षमा त कहाँ हो?
हुन्छ, अरू अरू पनि छ नि त नि, थुप्रै छ नि त। बुढो कति लामो लाइनमा टेम्पू भोकाएकै हो, हेर्नु नि यता। खाऊ। यो चाहिँ हाम्रो रेलवे चोक, हाम्रो मेन ठुलो चोक चाहिँ यही हो है, रेलवे चोक। कहाँ गयो? खुर्पी पनि मुखमै नअट्ने रहेछ। बुढोजी के खाएको अरे? मुखमै नअट्ने छ त हौ। दसैँको
पर्ने
सर्दो फुल त होइन रहेछ, त ठकुरी फुल पो रहेछ होइन। यो चाहिँ हाम्रो भाइरल सर्दो फुल। यो चाहिँ हाम्रै फोटो खिच्ने। कस्तो स्पिड कुदाइदिएको त फेरि। अनि बुढीले फोटो खिचेर युट्युबमा लाउँछ भनेर त बुढाले त हल्लाएर हल्लाएर के साह्रो हौ। आफ्नै घरका मान्छेहरू दुश्मन हुन्छन् क्या, हो रहेछ भनेका।
गफ लाउँदा
दुश्मन खोज्नु टाढो जानु पर्दैन भन्थे। यहाँ बुढीले युट्युबमा फोटो लगाएर ए भिडियो लगाएर पुरा भाइरल भएर। अब हामी चाहिँ जङ्गलको बाटो पस्यौँ। के हो मल थुपारेको यहाँ? ए अन्त यहाँ पनि खेती गर्न आँटेको क्या हो भनेर। यो ठाउँ मलाई मनपर्छ हौ, कस्तो दामी। सानसानोमा बस्नु चाहिँ रमाइलो क्या। हाम्रो च्याउ खोज्नु आउने जङ्गल। योपालि त पानी नपरेर खोइ त कहिलेबाट च्याउ, यो कहिलेबाट च्याउ खोज्नु, योपालि त पानी नै परेको छैन। हामी चाहिँ यो साइडमा भक्कु च्याउ खोजेर खतराको बाटो, यो राजावासको बाटो। अब के गर्नु त, बुढा बाटो यस्तै हो त।
तल बानी के अरे काला बजारबाट
अब नयाँ बाटोबाट जाउँ भने बाटो चिनिँदैन। यहाँ चाहिँ हाम्रा हजुरबाउ हजुरआमा दिदी बहिनीहरू छन् अर्कै संसारका। शिरीषको फुल त उता रहेछ त, ओ मन्दिरको छेउमा हेर्नु त शिरीषको फुल चाहिँ। नडा चोक आइपुग्यौँ हामी।
यताबाट जाने बाटोबाट।
कहीँबाट चिन्दिनँ है, चिनेको बाटो हिँड्नु भरे होइन, बर्खाको टाइममा जानु हुँदैन, खालि टिटिक्कै हुन्छ।
अनि अरू बाटो बन्द छ। अनि
बाटो बन्दैछ। बाङ्गे बजार, बाङ्गे चोक। बाटोमा त झोलुङ्गे पिल पेलेको भन्दा झोल्नामा झुलेको भन्दा तिन आँगर झुलिन्छ त हौ आफ्नो। महेन्द्रनगर चक्रभर्ती अक्करभर्ती थाल्यो। यहाँ चाहिँ क्या पहिला राजाले महेन्द्र राजाले एक रात बास बसेको, ए होइन राजावासमा चाहिँ बास बसेको। यहाँ चाहिँ आएर मिटिङ गरेको होला, त्यही भएर महेन्द्रनगर। राजावासमा चाहिँ एक रात बसेको थियो अरे, त्यही भएर राजाको बास भएको अरे क्या। राम्रो बाटो बन्दै रहेछ चकरहट्टीमा, राम्रो हुनु पर्यो बाटोको व्यवस्था। यो चाहिँ तिनकुने हो कि शुक्रबारे हो, मैले पनि बिर्सेछु। भनेपछि चाहिँ अघिको चाहिँ शुक्रबारे नै रहेछ, यो चाहिँ तिनकुने चोक है। म पनि बिर्सेछु, धेरै वर्ष भयो आफ्नो माइती गाउँमा पनि। यो चाहिँ तिनकुने चोक परे। अब चाहिँ सालबन्दी आउँछ है, सालबन्दी चोक। यो चाहिँ सालबन्दी चोक आइपुग्यो। सालबन्दी चोक, सालबन्दी चोक यताबाट सिधै चाहिँ राजाबास, यताबाट चाहिँ झर्ने हो। सालबन्दी, सालबन्दी, सालबन्दी। यताबाट चाहिँ कोशी जाने बाटो। सप्त कोशीको झलक कहाँबाट देखिन्छ? यहाँबाट कोशीको कोशी पर कोशीको झलक चाहिँ अलिअलि देखिँदो रहेछ। यतापट्टि चाहिँ कोशी भन्नु त।
पहिला म साथीसँग यहाँ आएको थिएँ त राजाबासमा।
राजावासमा चाहिँ महेन्द्र राजाले एक रात बास बस्नु भएको अरे, त्यही भएर चाहिँ राजावास चोक भएको। भन्नु न तपाईँले साथीसँग बस्नु। यता चाहिँ कोशी छन्, यता चाहिँ गाउँ छन्, यता चाहिँ पुरै गाउँ छन्, हाम्रो माइती घरहरू छन्। यी कोशी त्यो पाल टाँगेर के गरेको रहेछ? उयो काम गर्नेहरू के हो, टन्नै पाल टाँगेर बसिरहेछ त। भरे यता घुम्नु आउनुपर्छ हौ। यो चाहिँ कोशी नदी जाने, कोशीमा जाने बाटो हो हाम्रा। त्यस जे भए पनि हाम्रो मेरो माइती गाउँ एकदम मनपर्छ क्या मलाई।
दामी हावा आउँछ।
कोशीको सिनहरू चाहिँ राम्रो, अनि सब्जीहरू धेरै राम्रो हुन्छ क्या यता चाहिँ। बालुवा माटो छ नि त, अनि त्यो भएर सब्जीहरू आलुहरू कत्रो कत्रो फल्छ। सब्जी खानु चाहिँ जे पनि यहाँ राम्रो हुन्छ।
तिम्रो आफ्नै कहानी सुनाइरहेको छ।
भन्नु न साथीसँग आएको के लु त म सुन्दै।
पहिला आएको घुम्नु भनेको।
ए मात्रै सक्यो, त्यस्तो छोटो कहानी त नभन्नु न हौ अलिक लामो। अब चाहिँ हाम्रो यहाँबाट चाहिँ शान्तिनगर झर्छ, शान्तिनगर भन्ने गाउँ। तर यो सबै के रोडको बाटोको छेउछेउमा पुरा जङ्गल बनाएर केही नदेखिने है। यो रुखहरू नहुने भने त कोशीको सिन कस्तो दामी देखिन्थ्यो नि, सबै उयोले
सिधै बजारबाट झर्ने
यहाँ बजारबाटै झर्ने होस् होस्, बजारबाट झर्ने।
किन?
ऊ यहाँ चाहिँ शिवजी मन्दिर कोशीको तटमा बनाएको छ भर्खरै। अनि यो चाहिँ बान्डाडा हो। यहाँ चाहिँ सबैको रमाइलो गर्ने ठाउँ। यहाँ आयो भने चाहिँ मन दुखेको पनि हराउँछ, तन दुखेको पनि हराउँछ, गफ गरेर सबै थोक बिर्सिन्छ है। यो चाहिँ बान्डाडा है, बान्डाडा।
के काम छ बजारमा?
होइन, बजारबाटै जाउँ न। यो चाहिँ हाम्रो बान्डाडा हो। यहाँ चाहिँ तन मन सबै धन पनि सिद्धिन्छ, तन मन सबै निको हुने ठाउँ है यो चाहिँ, मन दुखेको छ भने। अब चाहिँ हामी झऱ्यौँ राजावास बजारतिर। म बजार भिज्दै जाने क्या, त्यही भएर। राजावास बजार। यो चाहिँ स्कुलको गेट, राजावास स्कुलको गेट। स्कुल हाम्रो राजावास स्कुल त ठुलो छ नि फेरि, तर छेकिँदो रहेछ टेम्पूले। ठुलो कम्पाउन्ड छ, सबै छेक्यो।
तलबाट तेर्सो आऊँ।
कताबाट सजिलो लाग्छ त्यहीँबाट हिँड्नु न। फुल चाहिँ सबैको घर अगाडि छ, दामी दामी फुल।
यतैबाट जाउँ है।
सुन्दर राजावास हुन्छ। यता चाहिँ के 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 बन्दैछ, नआएको थुप्रो भयो, कहिले कहिले आइन्छ, कति कुराहरू थाहा छैन। ए मेरो भाउजूको माइती है, मेरो माइतीको माइती। अब यता चाहिँ हाम्रा छिमेकीहरू सबै हुन्। हामी चाहिँ आफ्नो उयोमा आइपुग्नु आँट्यौँ। मेरो सोल्टीको घर भन्नु पर्यो।
गर्मी रहेछ त।
मेरो माइती चाहिँ 12 नम्बर, 12 नम्बर अलिक पर। यो 12 नम्बर चाहिँ किन बनेको होला हौ, मलाई पनि थाहा छैन हौ। यहाँ के 12 नम्बर थियो? सब्जी खेती यहाँ त पुरै सब्जी खेती। मकैको सिजन। अगाडि बसेर चाहिँ बनाएको भए राम्रो हुने रहेछ। डाँडा भाटा टेम्पूको मेरो माइती घर आइपुग्नु आँट्यो। माइती गाउँ आउँदाखेरि त के के हुन्छ हौ, बासै बास गाडी छ। ए हामीलाई त एउटा पाडाले स्वागत गरिराखेको रहेछ। यता सब्जी खेतीहरू बन्दै रहेछन्। ल मेरो माइती घर पनि के नि बासै बासले छोपेको छ त। फाइनली हामी चाहिँ आइपुग्यौँ। हाम्रा पास्नी घर त सुनसान के हो यस्तो पास्नी घरमा यहाँ भ्लग बनाउँदै आएको त सुनसान छन्। म यहाँ भिडियो खिच्दै आएको त सुनसान पो छ नि त हौ। ल फाइनली हामी चाहिँ आइपुग्यौँ। लु गुरुजी कति पैसा भयो? हामी आइपुग्यौँ, उत्रिने होइन अब माइती घर। कस्तो भयो त यात्रा? थाक्यो कि राम्रै भयो? यता हेर न एकपल्ट, के साह्रो उत्रिनु थाक्यो?